हेलो साथीहरू, welcome छ रानी पूजा ब्लगमा। आज चाहिँ हामी यहाँ हिउँ परेको छ है, तर पनि हामी चाहिँ यहाँ च्याट्टसँगले उहाँ बाबाहरूको घरसम्म जानकै यात्रालाई अगाडि बढाउँदैछौँ। बाटोमा हिउँै हिउँ छ, हेरौँ है त कस्तो हुन्छ है त। ल, हामी अगाडि बढ्यौँ। गाडी कुद्छ कि कुद्दैन हो, तर पनि हामी अगाडि बढ्न छोडेको छैनौँ। हाम्रो सामुन्ने एउटा गाडी आएको छ है। गाडी त अहिले नै कुद्ला जस्तो गरेको छैन हो, तर पनि हामी ट्राई गर्नेछौँ। हामी ब्याक सार्नेछौँ, फेरि अगाडि बढाउनेछौँ। गाडी चिप्लिँदैछ गाडी है, तर यसलाई हल्का तरिका हुन्छ नि, तपाईँहरूले अगाडि बढाउँदाखेरि चाहिँ गाडी हल्का दाहिने देब्रे स्ट्रिङ काट्नु होला, अलिक चिप्लिँदैन है। त्यो चाहिँ म त्यस्तो युज गर्छु, तपाईँहरू अब आफ्नो युज गर्न सक्नुहुन्छ। भरिसक्दो अनि कच्ची बाटो नहिँड्नु होला, ठुलो बाटो हिँड्नुहोस् हिउँ परेको बेलामा, किनभने ठुलो बाटो चाहिँ क्लिन गरेको हुन्छ, मजाले सरसफाइ गरेको हुन्छ, देख्न सक्नुहुन्छ यहाँ। हो, बाटोमा हिउँ छैन, तर साइडमा सबै हिउँ छ। यहाँ हाम्रो दादा आउँदै हुनुहुन्छ हिँडेर। यो चाहिँ लन्ड्री हो यता दाहिने साइडको, हाम्रै घरको बत्ती बलिरहेको छ। हामी जाँदैछौँ अगाडि। ल, एउटा बाटो झन्डैले बन्द भइसकेको छ हिउँ परेर सरर यस्तो छ है त। मेन बाटो चाहिँ रोडमा त हिउँ छैन बिचमा, तर डबल रोड हो खासै यो। एउटा रोड चाहिँ अलिकति हिउँले गर्दा छेकिएको रहेछ उतापट्टिको चाहिँ, यतापट्टिको त ठिकै छ। हे, हे, ला, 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 ला। कस्तो लाग्यो मेरो स्वर? मन परेमा भोइस अफ नेपालमा ट्याग गरिदिनु होला। कि कसो हो? यहाँ ट्रक रहेछ फेरि हो, कति हो? 26 फुटे ट्रक होला नि, 26 फुटे ट्रक होला। अहिले चाहिँ हामी ठ्याक्कै यो अटो पार्ट्सको छेउमा आइसकेछौँ है। अगाडि बढिँदैछ बाटो, अहिलेसम्म सबै कुरो ठिकठाकै छ। ल क्याना, कस्तो लाग्यो तिमीलाई हिउँ, कस्तो लाग्यो? त्यो भनेको होइन हौ, हिउँ, हिउँ, स्नो। It's good. के भयो, यसले ब्रेक लाउँदैछ मजाले। हिउँ परेको छ है, यसरी डिस्टेन्स देख्नु हुँदैछ होला, यहाँ डिस्टेन्स चाहिँ राखेर हिँड्नुहोस् है। कम्तीमा पनि एटलिस्ट एउटा गाडी अट्ने अथवा भरिसक्दो सक्यो भने दुईवटा गाडी अट्नेसम्म बाटो राखेर अनि एउटै बाटोमा हिँड्नुहोस्, यताउता पनि यता दाहिने देब्रे जाने नगर्नुहोस्, किनभने अलरेडी हिउँ भएर चिप्लो भइरहेको हुन्छ होइन, अनि तपाईँ यताउति धेरै गर्नुभयो भने झन् टेन्सन हुन्छ। कच्ची बाटोमा चाहिँ हिउँ परेकोमा टेन्सनै हुन्छ। अघि हामीलाई त देख्नुभयो, सुरुमै साह्रो परेको थियो गाडी निकाल्न, मैले फेरि हल्का ब्याक सारेर अनि फेरि स्ट्रिङलाई दाहिने देब्रे दाहिने देब्रे गरेर ग्यास थिचेको अनि अगाडि बढ्यो। त्यस्तै हो हिउँ परेको बेलामा अब दुःख सुख कुदाउनै पर्छ। यो चाहिँ इलेक्ट्रिसिटीको हो है, यो ड्रुक एनर्जी भन्छ यसलाई। हामी यहाँ आइपुग्यौँ अहिले। अनि यहाँ दाहिने साइडमा यहाँ नेपालीको कपाल काट्ने ठाउँ छ, के पो भन्थ्यो, भिएनजी हो कि के भन्छ यसको नाम, सलुन, थाहा भएन मलाई नाम। अब उताबाट पनि जान मिल्थ्यो, अलिक छिटो हुन्थ्यो, तर अब अहिले हिउँ परेको हुँदा चाहिँ मैले ठुलै बाटो हिँडेको। यहाँ त मान्छेहरू चिसोमा बसिरहेछ बस पर्खेर। अहिले चाहिँ हामी ट्याक्कैसँगले मेन ट्राफिक लाइटसम्म आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ भ्याक्युमहरू पनि बनाउँछ, तपाईँहरूको बिग्रेको भ्याक्युम छ भने चाहिँ यहाँ ल्याउँदा सक्नुहुन्छ। यहाँ कोर्लिङ मेन स्ट्रिटमै पर्छ, यहाँ बिएमपीको छेउमा पर्छ, थोर्टन ग्यास स्टेसन, थोर्टन ग्यास स्टेसनको अगाडि ट्याक्कै। फ्री एस्टिमेट पनि भनेको रहेछ है त। यदि तपाईँहरू सिन्सिनाटी ओहायोमा हुनुहुन्छ, भ्याक्युम बिग्रिरहेको छ भने चाहिँ यहाँ तपाईँले ल्याउन सक्नुहुन्छ है। फोन नम्बर पनि माथि रहेछ, जुम गरेर हेर्नु होला। हामी अगाडि बढ्दैछौँ हाम्रो यात्रा। घरबाट हिँडेको हामी ठ्याक्कै 4 मिनट 55 सेकेन्ड भइसक्यो।
अगाडि डलर ट्री पनि छ सिधा अगाडि। अनि अघि त तर एकदम साह्रो पऱ्यो नि यार, त्यहाँ अगाडि त गाडी नै हिँडेन नि यार। उतापट्टि गाडीले हेर्नु नि, त्यहाँ केही पुसेकै रहेन रहेछ पछाडिको पनि सबै हो। यो गाडीले हेर्नु त, यो गाडीले केही गरेकै रहेन रहेछ। त्यसले अब ब्रेक लगाएको सआएको केही थाहा हुँदैन क्या। एटलिस्ट अगाडिको तपाईँहरूले मिरर होइन, अगाडिको दुईवटा ऐना, अगाडि तपाईँको फ्रन्ट मिरर, फ्रन्ट विन्डसिल्ड भइहाल्यो, अनि पछाडिको विन्डसिल्ड, अनि एटलिस्ट लाइटहरू चाहिँ सफा गरेर हिँड्नु होला, किनभने पछाडिको मान्छेलाई पनि थाहा हुन्छ तपाईँले ब्रेक लाउँदै हुनुहुन्छ भनेर। त्यही हो। अहिले चाहिँ हामी यहाँ ठक्कैसँगले वालमार्ट अगाडि आइपुग्यौँ। अब के गर्नु, हिउँ पर्यो भुरुरु सिन्सिनाटी ओहायोमा, के गर्नु अब जानै पर्यो त, के गर्नु अब गाडी कुदाउनै पर्यो त। आज त टो कम्पनीहरूलाई चाहिँ फाइदा भयो होला क्या, गाडी टो गरेको गरे गरेको गरे, आज थुप्रो गाडी ठोकिन्छ ओर्छ, बिग्रिन्छ ओर्छ, आजै हो। अहिले चाहिँ हामी ट्याक्कैसँगले यो वालमार्टको अगाडि लाइटमा पर्खिरहेका छौँ, यहाँ रेड लाइट कुरिरहेको छौँ। ल ग्रिन लाइट पनि आइहाल्यो, अगाडि बढौँ।
They can see where you're going.
Yes, they can see. They can see me and also they can see the front, like both Dual camera.
And me. They can see me too.
Yes.
Like hi.
Hi, hello. Like and subscribe गरिदिनु होला कृपया गरेर। ल किन लाइक एन्ड सब्सक्राइब गर्नु भन्छ?
Please just like and subscribe to our video.
Thank you.
Comment and share too.
Comment?
Comment and share.
Okay. धेरै तातो लाग्यो क्या हो, तातो भएर त हो धेरै यार। अहिले चाहिँ हामी यहाँ गाडीको डिलरसिपको छेउछेउमा आइपुग्यौँ। सबै डिलरसिप यहीँ छ, सबै ब्रान्डको डिलरसिप। फेरि रेड लाइट भइसकेको छ, देख्न सक्नुहुन्छ। अनि तपाईँहरूको गाडी यदि डिटेल गर्न मन छ भने चाहिँ यहाँनिर रहेछ है त, होम डिपोको अगाडि, होम डिपो लेफ्टमा, होम डिपोको फ्रन्टमा चाहिँ रहेछ लग्जरी डिटेलिङ भन्ने रहेछ। यहाँ डिटेल गर्ने रहेछ गाडी र युज कार पनि सेल गर्ने रहेछ। ग्रिन लाइट फेरि आइसकिसकेको छ। यो गाडी यस्तो हो नि त, हिउँमा कुदाउने गाडी, यहाँ जिप कुदाइरहेछ यता त्यसले चाहिँ सही हुन्छ। बालेनको दोदर पनि रहेछ यता राइट साइडमा, अलिकति काटियो। फेरि हाम्रो अमेरिकन गाडी फोर्ड कम्पनीको डिलरसिप अगाडि आइदिएछ, त्यस पछाडि हन्डा छ है। हाम्रो अगाडि चाहिँ BMW कुद्दैछ, X3। अघि मैले पुस्नु भनेको कारण चाहिँ देख्नुभयो, अब मलाई थाहा भयो यो मान्छेले ब्रेक लगाउँदैछ भनेर, लाइट बलेको देखिन्छ नि त। अगाडिको गाडीको चाहिँ सबै त्यो लाइटहरू सबै ढाकेको थियो कि। अरू जेसुकै जसोसुकै हिउँ परे पनि डिलरसिपले चाहिँ आफ्नो गाडीहरू तपाईँहरूलाई हिउँ सबै पुसेर राखेको हुन्छ है, किनभने उनीहरूले त्यो गाडी राम्रो देख्नु पऱ्यो नि त, हिउँले ढाक्यो भने अलिक एट्र्याक्सन हुँदैन भनेर पनि हो क्या। टार्गेट अगाडि आइसक्यौँ हामी र टोयोटा डिलरसिपमा। अब यहाँबाट हामी राइट जानुपर्ने हुन्छ। अब हामी दाहिनेतर्फ बिस्तारै, यहाँ हिउँ सोर्दैछ यता राइट साइडमा। यहाँबाट पनि छिर्न मिल्ने रहेछ टार्गेट, यहाँबाट पनि जानु सकिने रहेछ। कति भएर हामी हिँडेको अहिले 9 मिनट 30 सेकेन्ड भएछ हामी घरबाट हिँडेको। त्यस्तो धेरै त भएको होइन रहेछ। यहाँ पनि रहेछ SNT auto detailing भन्ने, यता पनि रहेछ, यहाँ पनि रहेछ। यहाँ चाहिँ चर्च छ है सानो, टक्क राइट साइडमा चर्च पनि छ एउटा। कस्तो देखिएको छ सिन, राम्रो देखिएको छ भने भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला है त, राम्रो छ भनेर।
सबै रुखमा पनि कस्तो मजाले क्या त्यो पत्ताहरू।
By the way, look at the snow.
त्यो पत्ताहरू झरेर होला रुखमा क्या त्यो हिउँ टक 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 अड्केर हेर कस्तो राम्रो देखेछ है।
Like, there's Snow, like even on the trees. Like there's so much snow, like even on the tree, right, Dad? There's some on the car too. There's some on the car.
ठुलो बाटो हिँड्नुको फाइदा चाहिँ यही हुन्छ, ठुलो बाटो हुन्छ। अब सफा गर्छ क्या, चिठी ल्याउने गाडी यहाँ ठ्याक्क आइरहेको छ, सबै सफा गरेको छ। हो, हामी हिँड्ने अगाडि बाटो त सबै सफा गर्छ। अब यहाँबाट हामी लेफ्ट जान्छौँ देब्रे। अब यहाँ चाहिँ अलिकति उकालो छ, हेरौँ त गाडीले कसो गर्छ, तान्छ कि तान्दैन।
Since I'm not your height. Daddy, can we go to Lakisha Pupu house?
Lakisha Pupu home? Lakisha Pupu coming on this month. This month they are coming after 20 days.
20 days? Like
Yeah, Kaka, Kaki, Lakisha Pupu, Laksana Pupu, Ama, everybody coming.
So they're gonna sleep at our house?
Yes.
And 20 days?
Not 20 days. Maybe couple, maybe 1 week.
Maybe on December 7.
Yes, our house and Jason house together. Come on, let's give a green light.
Yeah, green light, green light, green light. Green light.
हामी बसेकोदेखि हाम्रो बाबाहरूको घर आइपुग्नु कति लगभग 15 मिनट लाग्ने रहेछ हौ, बिस्तारै आउँदाखेरि पनि मैले विचार गरेको। अहिले ए यहाँ अलिक उकालो छ है, चढ्यो चढ्यो गाडी चढ्यो चढ्यो, उकालो पनि चढ्यो। अब हल्का ओह्रालो छ, ओह्रालो त पुगि नै हाल्छ। अहिले कति 12 मिनट भयो, अब आइपुग्न आँट्यौँ हामी। जम्मा जम्मी 15 मिनटमा चाहिँ हिउँ पर्दाखेरि पनि पुगिने रहेछ हौ, आरामले हिँड्दा पनि। मेन बाटो हिँड्नुको फाइदा चाहिँ यही हुन्छ, अब हिउँ सिउँ चडक चडक सोरिदिन्छ, त्यो राम्रो हुन्छ। अब कच्ची बाटो टुक्रा टुक्री हुन्छ नि, त्यो छिटो चाहिँ पुगिन्छ, तर हिउँले गर्दा नि गाडी फस्यो भने टेन्सन हुन्छ। अघि त सुरुमा भिडियोमा पनि देख्नुभयो होला नि, झन्डै गाडी नि झन्डै नचल्ला जस्तै त्यहीँ थन्काउला जस्तै भइसकिगएको थियो। यहाँ अलिकति टर्निङ रहेछ, आरामले बिस्तारै घुमाउनुपर्छ।
Where are your leafy tree?
अनि यहाँ चाहिँ टक्क डलर जेनरल छ है साइडमा, लेफ्ट साइडमा। अनि यहाँनिर के भन्छ यसलाई, के के खानेकुराहरू बेच्छ हौ यहाँनिर त्यो ट्रकमा। अनि यहाँ फेरि अर्को चर्च छ, यहाँ हाई भ्यू भन्ने चर्च छ यहाँ। अनि हामी अब यहाँ आइपुग्यो, ड्याडको घरमा आइपुग्यो। आज मेरो अलिकति काम छ, केटाकेटीलाई यहाँ छोडिदिएर जानुपर्ने छ, अहिले फेरि आउँछु।
Guys, I'm gonna surprise Jason.
Jason अगाडि बसिरहेको रहेछ। हामी चाहिँ फाइनली यहाँ आइपुग्यो। हामी चाहिँ आइपुग्यौँ यहाँ। कसको अरे त्यो जुत्ता? कसको?
लक्कियानाको। रियानाको टना चाहिँ क्या होला।
Okay, thank you for watching guys. Make sure like and subscribe गरिदिनु होला। यहाँ जेसन, जेसन, यस्तो गर्दा बाई भन, बाई भन।
Bye.
Bye bye guys, thank you for watching.